फ्याफुल्ला नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गरेँ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ भर्खर उठेर। यो सुबिका मेरो छोरी यहाँ सुता यस्तो छ, ओछ्यान छोडेर त्यहाँ झरिसक्नु भएको मिस। बिहानभरि सुत्यो है छोरी, आमा छोरी, यो रातभरि सुत्दैन यो पुकुली। अनि आज चाहिँ विश्वकर्मा दिवस, सरी विश्वकर्मा पूजा रहेछ। बाबुले अघि पूजा गरिसक्नुभयो, त्यहाँ धुपको बास्ना भित्र आइरहेछ। ए बाबुले चाहिँ यहाँ यो चाहिँ हाम्रो लुगा सिलाउने मेसिन, बिहानै पूजा गर्नु भएछ यो मेसिनलाई पनि। यो चाहिँ फोन पक्रेको पक्रेको गर्छ, फेरि भिडियो बनाउनु दिँदैन, कताको छैन। लुगाहरू जताततै छ फेरि यहाँ पानी परेर। नगर नि छोरी, ऊ थिच्ची पाल्छ त, नगर न भन्छु। अनि यो चाहिँ हाम्रो राइस मिल, अनि त्यो चाहिँ यो चाहिँ ट्र्याक्टर, सबै बाबुले पूजा गरिसक्नुभयो बिहान बिहानै होइन। म छोरी प्रसाद खानु जानु पर्दैन हँ, बिहानभरि सुतेर रातभरि सुत्दैन। अनि यो बानी नै बिग्रिसक्यो सुबिकेको। हाम्रो पुकुलीहरूको गाडी पनि पूजा गरिदिनु भएछ यहाँ रातो अबिर लाएर। रिबिनहरू चाहिँ ल्याएको छैन आज, रिबिन लिनु गएको क्या देमा बिहान बिहान। किचन पनि के खाना बनाउनु पर्ने होला अब। ए घाँस काटेर आएको, सानो गरम भएन अम्मा। नानी चाहिँ बोजूले लानुभएको छ, अनि म चाहिँ एकछिन घाँस काटेको भैँसीलाई। नानी नहुँदा त कस्तो हुँदो रहेछ हौ, दिनैभरि नानीसँग बस्ने बानी। अनि आज चाहिँ बोजूले लानुभएको छ गोठालो गोरु लानुभएको छ मम्मीले। ए लिनु जानुपर्ने हो। घाम लाग्यो भने धेरै लाग्यो, लागेन पनि लागेन है, जे गरे पनि सुखा छैन मान्छेहरूलाई चाहिँ। जाउरी पकाइदिनु पर्यो भनेको त देमाले पकाइदिनु भएछ मेरो जेठानी दिदीले, नानीको चाहिँ देमा। अनि म चाहिँ यहाँ नानी यता लानुभएको थियो मम्मीले गोठालो, लिनु जाँदैछु। सधैँ दिनभरि नानीसँग बस्थेँ, अनि नानीसँग नानी नहुँदा त कस्तो हुँदो रहेछ। आमा चाहिँ त्यहाँनिर नानी बोकेर बसिरहेको। के अरे? अँ म तिम्रो नि बनाइदिन्छु। के अरे युट्युबमा चाहिँ नहाल्नु है अरे, भ्लगमा चाहिँ युट्युबमा नहाल्नु भन्छ। निदाएको मम्मी नातिनी बोजू यहाँ गोठालो घरमा ल्याउनु हुँदो रहेछ नआएपछि। पुकुली छोरी ऐ पक्तेर। यो चाहिँ हाम्रो गोरु, यिनीहरूलाई चाहिँ दिनकै चराउनु पर्छ। नानी चाहिँ बोजूसँग छोडिराखेर म चाहिँ गोरु लिन आएको। हाम्रोतिर चाहिँ जहिले यतातिर चाहिँ जहिले पनि गाई भैँसी गोरुहरू सबैजनाहरूले चराउनु हुँदो रहेछ क्या यतातिर चाहिँ। हाम्रोतिर त अब चराइँदैन नि त। यहीँ आएर थाहा पाएको मैले चाहिँ, यहीँ आएर भन्दा पनि बिहे गरेर भनौँ न, खोला कराएर केही सुनेकै छैन। यो खोला पनि बढ्दा सानो हुन्छ, राम्रो राम्रो खोला नालाहरूलाई चाहिँ सानोतिनो चाहिँ सम्झिनु हुँदैन है फेरि। आम्मामा सानो पनि कत्रो हुन्छ त पछि बढेको बेलामा त। मान्छेहरू बगायो भनेको सुनिन्छ है, कम त डर लाग्दैन मलाई त यो खोलाहरू देख्दा पनि। यस्तो हरियाली छ यहाँ, वस्तुहरू चराउनको लागि चाहिँ ठाउँ प्रशस्तै छ हाम्रोतिर चाहिँ। ठाउँहरू चाहिँ जे होस् प्रशस्तै छ वस्तुहरू चराउनको लागि। बस्ती चाहिँ खासै छैन, पाताल छ हाम्रो घर यहाँ एउटा कहाँ कहाँ छ।
यहाँ माथि चाहिँ कस्तो दामी झर्ना देख्दैछ हौ, माथि झर्ना झर्ना सल्ल बग्दैछ माथि। यो झर्ना खोला नाला चाहिँ पहिला मलाई धेरै मन पर्थ्यो, आजभोलि चाहिँ जानु पनि डर लाग्छ, मान्छे बगाएको भन्ने सुनिँदैछ नि त, त्यही भएर मलाई चाहिँ हिँड्नु डर लाग्छ आजभोलि चाहिँ। त्यही भएर म खासै जाँदिनँ खोला नालातिर चाहिँ। किनभने त फर्काएको त फेरि यतै पो आउँदैछ त। गोरुले पनि मलाई चेर्दैन भनेर घारी घारी पसेर बल्ल बल्ल निकालेँ। पानी खाँदैछ। यहाँबाट नजिकबाट देख्न सक्नुहुन्छ झर्ना, तर मलाई त्यहाँ जानु चाहिँ डर लाग्छ है। पानी खा, पानी सफा पानी खोज्नु गएको हेर न, कम बाटो छ। अब चाहिँ मैले यिनीहरूलाई बाँध्नको लागि निकालेको। पानी खाएर अब घरतिर यिनीहरूलाई। धारामा गक्लेर रहेछ कि मैले चाहिँ टिपिहालेँ। सुँगुर छ नि त हाम्रोमा, लोभ लागिहाल्छ। यहाँ धारामा रहेछ अनि उखालिहालेँ मैले चाहिँ।